भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 4 जैविक विविधता र वातावरण भन्ने एकाइमा रहेको दिगो विकासको बारेमा चर्चा गर्छौँ। हामी यसभन्दा अगाडि जैविक विविधताको बारेमा चर्चा गरिसकेका छौँ र यसभन्दाको अगाडिको क्लासमा हामी जैविक विविधता के कारणले गर्दा ह्रास भइरहेको छ, किन जीवजन्तुहरू र वनस्पतिहरूको सङ्ख्या घट्दो क्रममा छ, त्यसको बारेमा हामी चर्चा गरेका थियौँ र त्यसको संरक्षण गर्नको लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ त्यो कुरा पनि गरेका थियौँ। आज हामी दिगो विकासको बारेमा चर्चा गर्छौँ, तर सधैँ झैँ अब एकछिन सोच्नलाई त प्रश्न राख्नु पर्यो नि तपाईहरूको अगाडि। हेरौँ त कस्तो प्रश्न दिएको छ। यहाँ दुईटा चित्रहरू दिएका छन्, हो दुवै पुलहरू हुन् र प्रश्न के सोधिएको छ त भन्दाखेरि दिएका पुलमध्ये कुन पुल धेरै समयसम्म टिक्ला, किन होला? यहाँ दुईटा पुलहरू छन्, राम्ररी अवलोकन गर्नुहोस् है। र यी दुईटै पुल सानो खोलाको लागि तयार गरेका पुलहरू हुन्, दुईटै ढुङ्गाले बनाइएका छन्। यसमा बढी टिकाउ हुने कुन होला त? हो, स्याबास, पहिलो पुल। किन त भन्दाखेरि किन होला यस्तो भनौँ त? हो, यसमा के छ त, यहाँ साइडमा यहाँ यसलाई पानी बढ्यो भने यतातिरको माटो बगाउन नसक्ने गरी यहाँ तपाईँले देखिराख्नु भएको छ यो स्टोन वाल बनाइएको छ, तर यसमा त्यस्तो छैन। यसमा डाइरेक्ट एउटा पुल बनाइदिएको छ अनि त्यसपछि वरिपरि फेरि त्यो माटोले नै यसलाई रोकिरहेको छ। र तपाईँलाई थाहा छँदैछ यो स्टोन वालले बाढी भएको बेलामा वा पानी बढेको बेलामा अनि कटान हुन दिँदैन है। यो किन दिएको होला यहाँ त भन्दाखेरि यहाँ किन टिकाउ भन्ने शब्द आयो नि त, बढी दिनसम्म टिक्ने हो। त्यो बढी दिनसम्म टिक्ने भन्ने कुरा दिगो विकाससँग निकै नजिकको सम्बन्ध रहेको छ। कुनै पनि विकास संरचना बनाउँदाखेरि त्यो जति बढी दिनसम्म टिक्ने भयो, जति बढी समयसम्म टिक्ने भयो, त्यो संरचना दिगो विकासको एउटा संरचनाको रूपमा लिनुपर्ने हुन्छ है। यदि विकासको संरचनाहरू बनाइयो र अर्को वर्ष बाढी पहिरो जाँदाखेरि त्यो धेरै त्यहाँ नोक्सान भयो भनेपछि त्यो त टिकाउ भएन र त्यहाँ दिगो विकासको संरचनाको रूपमा त्यसलाई लिन सकिँदैन। दिगो विकासको लागि बनाइने विकासका संरचनाहरू बढी दिनसम्म टिक्न सक्ने गरी बनाउनु पर्छ, जसको लागि धेरै कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यही सन्देश दिइरहेको छ यो प्रश्नले र त्यो निचोडमा हामी पुग्छौँ। ल त भाइ बहिनीहरू, अब यसपछि हामी यहाँ एउटा क्रियाकलापको बारेमा हेरौँ। यहाँ पनि दुईटा चित्रहरू दिएका छन्। यो चित्रमा के छ एकचोटि हेर्नुहोस् त। यहाँ डोजर छ हैन, अनि त्यसपछि यहाँ सडक खनिरहेको छ, कतै के झरिरहेको छ, यता पनि झरिरहेको छ हैन। हो, अब त्यो तपाईँले चिनिहाल्नुभयो नि के झरेको छ। अनि त्यसपछि अर्को चित्रमा तपाईँले देख्नुभयो भने यहाँ यसरी छेकबार लगाइएको छ, यहाँ अरू के के गरिएको छ हेर्नुहोस् त, राम्ररी अवलोकन गर्नुहोस्। अबको हाम्रो भनौँ नि क्रियाकलाप यस यिनै चित्रहरूमा आधारित हुनेछ। चित्रहरूको अवलोकन गरी प्रश्नहरूको आधारमा छलफल गर्नुहोस्। चित्र त राम्ररी हेर्नुभयो नि है, दुईटै चित्र राम्ररी हेर्नुहोस् है, तिनै चित्रको आधारमा तपाईँले प्रश्नको उत्तर दिनुपर्छ। अब हेर्नुहोस् त, पहिलो चित्रमा बाटोको छेउमा पहिरो किन गएको होला? बाटो भनेको यो भयो, यो माथिको पहिरोको कुरो गरेको छैन, यो तल किन पहिरो गयो त भनेर सोधिरहेको छ। ल हेर्नुहोस् त, कारण के के हुन सक्छ तपाईँको विचारमा? हो, एउटा वृक्षारोपण कम छ, भनौँ नि बोट बिरुवाहरू कम छन् यो डाँडामा, नाङ्गो डाँडा छ, त्यो कारण पनि हो। अर्को हो त यहाँ माथिको पहिरोले पनि तल फेरि के गर्छ त, पहिरो जान सक्ने अवस्था सृजना गर्न सक्छ। अनि अरू, अनि यो सडक निर्माण पनि त एउटा कारण हुन सक्छ नि त। सडक निर्माण गर्ने बेलामा अब आवश्यकताभन्दा बढी जुन ठाउँमा एउटा सडक भएर हुने काम हुन्छ, पहिलाको कक्षामा पनि हामी चर्चा गरेका थियौँ। आजभोलि एउटा लहर के छ भने डाँडामा थुप्रै सडकहरू, नजिक नजिकै थुप्रै सडकहरू निर्माण गर्ने काम भइरहेका छन्, जसले गर्दा डाँडाहरू कमजोर भइरहेका छन् भन्ने चर्चा गरेका थियौँ। हो, त्यो पनि एउटा कारण हुन सक्छ। यहाँ त एउटा सडक मात्र देखिएको छ हैन, तर ठिक ठाउँमा यस्ता संरचनाहरू बनाउनु पनि बनाउनु पनि एउटा के हुन्छ भने त्यो संरचना बढी दिनसम्म टिक्ने किसिमको हुन्छ। ल त अब यहाँ अरू कारणहरू पनि छन् भने त्यसलाई तपाईँले टिपोट गर्नुहोला। दोस्रो, यस्तो स्थानमा बाटो बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? तपाईँको पहिलो प्रश्नकै चर्चाबाट कारण थाहा पाइसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुराहरू त लेख्न सकिहाल्नुहुन्छ। के गर्न सक्नुहुन्छ? जस्तै यहाँ यसलाई के गर्नु पर्यो त? पहिरो नजानलाई रोक्नको लागि त्यो ठाउँमा के के उपाय अपनाउन सकिन्छ त है, त्यो कुरा तपाईँले यहाँ लेख्ने हो। अब त्यहाँ स्टोनको वाल बनाउने हो कि, अब त्यस डाँडाहरूमा वृक्षारोपणहरू गर्ने हो कि हैन, अब कस्तो कस्तो उपायहरू अपनाउन सकिन्छ त्यो तपाईँले खोजेर लेख्नुहोला, छलफल गर्नुहोला अनि छलफल गरेर टिपोट पनि गर्नुहोला है। अनि त्यसपछि अर्को दोस्रो चित्रमा देखाइएको जस्तै पहिरो गएको स्थानमा बार लगाउनु पर्ने कारण के होला? यो बार लागेको यो जनावरहरूलाई रोक्नलाई होइन, यस्तै पहिरो गइरहेको डाँडामा अनि त्यहाँ छेकबार लगाइएको छ। अब सायद यो सानो पहिरो थियो होला यो चित्रमा र यहाँ यसरी रोक्न सकिएको छ। यति ठुलो पहिरोलाई पनि त हामी यसरी रोक्न सक्दैनौँ नि, होइन र? हो त यसरी यहाँ यसरी छेकबार लाउनुको कारण भनेपछि पहिरोबाट जोगिनलाई हो, होइन? र यसैसँग सम्बन्धित अर्को प्रश्न पनि छ। दोस्रो चित्रमा देखाइएको उद्देश्य पुरा गर्न, पहिरोबाट बच्नलाई लगाइएको छ नि छेकबार, हो त्यो उद्देश्य पुरा गर्न अरू कुन कुन उपाय अपनाउन सकिन्छ भनेपछि यो बारको सट्टा अरू कुनै उपाय छ कि, यहाँ अरू केही उपाय अपनाउन सकिन्छ कि, हो यस्ता कुराहरू तपाईँले टिपोट गर्नुपर्नेछ छलफलबाट आएको निचोडलाई, है त। र यहाँ पनि अब यो सडक बनाउँदाखेरि यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो त भन्दाखेरि सडक बनाउँदाखेरि सडक को सँगसँगै यहाँ पहिरोले गर्दा हुने नोक्सानीलाई पनि रोक्ने उपाय अवलम्बन गरियो भने त्यो सडक के हुन्छ त? टिकाउ हुन्छ। सडक टिकाउ हुने भनेको दिगो विकासको संरचना बन्छ, धेरै दिनसम्म त्यो सडकको प्रयोग गर्ने अवस्था हुन्छ है। ल अब फेरि अर्को क्रियाकलाप पनि छ है त, र यो क्रियाकलाप घटनामा आधारित छ, जुन तपाईकै किताबमा दिएको एउटा प्याराग्राफ यहाँ राखिएको छ। एकचोटि तपाईँहरू यसलाई अध्ययन गर्नुहोस् त। म यहाँ पढ्दैछु, तपाईँ एकचोटि हेर्दै जानुहोस्। रोप्न तयार गर्दै गरेको हिलाम्मे खेतमा हलो जोतिरहेका आफ्ना बुवालाई नोर्बुले सघाइरहेका थिए। भनेपछि नोर्बु र तिनका बुवा खेतमा काम गरिरहेका थिए है। यत्तिकैमा गराको आली भत्कियो र तल्लो कान्लातिर पानी बग्न थाल्यो। यस्तो त प्रायः हुन्छ नि खेतीपाती गर्दाखेरि, अझ भिरालोमा है। नोर्बुका बुवाले खेत जोत्न रोक्नुभयो र बुवा छोरा मिलेर भत्किएको आलीमा हिलो माटो हाल्दै मिलाउन थाले। तर जति माटो हाले पनि आली झन भत्कन थाल्यो र गराको पानी भेलको रूपमा तल्लो गरातिर बग्न थाल्यो, जसले गर्दा तल्लो गराको आली पनि फुट्यो। कुरा त बुझ्नुभयो नि, माथिल्लो आलीको पानी तल गएपछि तल्लो गराको आली पनि फुट्ने नै भयो है, कमजोर थियो होला। ल यत्तिकैमा नोर्बुले कुलाबाट गरातिर आइरहेको पानी बन्द गरिदिए र बुवा छोरा मिलेर स्याउला राखी भत्किएको आली मिलाउन थाले। बुवा छोरा मिलेर स्याउला राखी भत्किएको आली मिलाउन थाले। त यो त भयो घटना एउटा है। अब यस घटनासँग सम्बन्धित केही प्रश्नहरू छ, अरू केही थप प्रश्नहरूको चर्चा हामी गरौँला। पहिलो कुरो, भत्किएको आलीमा हिलो माटो राख्दा किन झन भत्किएको होला? कति सहिलो क्वेसन छ। माथिबाट आइरहेको पानीको बल अनि त्यसपछि माटो सुक्खा राखे पनि त्यो भनौँ नि त्यति सजिलै अड्दैन, हिलो माटो राख्नुपर्ने नै हो। तर त्यो हिलो माटोलाई अड्याउनको लागि अरू केही आधार भएन होइन त्यहाँ, जसले गर्दा त्यो अडेन, त्यो बग्न थाल्यो है त। के स्याउला राखी भत्किएको आली मिलाउँदा अडियो होला त? अनि यहाँ यो घटनाले के भन्छ त? मिलाउन थाले, पक्कै अब यो स्याउलोले के गर्छ त? स्याउलाले माटोलाई रोक्छ र त्यो रोक्ने भएपछि अड्न सम्भावना हुन्छ। तर त्यसको भन्दा अगाडि पनि तिनले केही काम गरेका छन्, तपाईँले यो घटनामा देख्नुभयो। यत्तिकैमा नोर्बुले कुलाबाट गरातिर आइरहेको पानी बन्द गरिदिए। त्यो पानी हेर्नुहोस् है, भनेपछि यहाँ कुलोको पानी बन्द नगरेको भए त्यो स्याउलो राखेर पनि वा स्याउला राखेर माटोको प्रयोग गरेर त्यसलाई छेक्ने काम गरे पनि त्यो बग्ने सम्भावना थियो।
तर पानीको मुहान बन्द गरेपछि के भयो त? त्यो पानी आउन कम भयो र त्यसको बल पनि कम लाग्यो, त्यसको थिचाइ पनि कम पर्यो, जसले गर्दा त्यहाँ माटो अड्न सजिलो भएको हुनुपर्छ। अब आलीलाई नभत्किने गरी टिकाउ बनाउन के के गर्नु पर्ला? अझ बलियोसँग त्यसलाई बनाउनु पर्ने भयो। अझ के गर्न सकिन्छ भन्नुहोस् त? हो, डिलहरूमा वृक्षारोपणहरू पनि साना साना त्यो हामी बुट्टाहरू पनि त्यहाँ रोप्न सकिन्छ, त्यो पनि एउटा उपाय हो। अनि छेकबार पनि लाउन सकिन्छ। अघि तपाईँले देख्नुभयो पहिरो जाँदाखेरि लाउने छेकबार, सानातिना छेकबारहरू पनि हामी लाउन सक्छौँ। मिल्छ भने त्यहाँ ढुङ्गाहरूको पनि हामी गाह्रो बनाउन सक्छौँ, हैन? यसरी विभिन्न उपायहरू छन्, ती उपायहरू अपनाउन सकिन्छ। वर्षै पछि त्यसरी माटोको त्यहाँ भनौँ नि, अब खेतमा त्यो माटोलाई रोक्ने काम गर्नु छ भने त त्यति मात्र गरिदिए हुन्छ, तर यो वर्ष भयो अर्को वर्ष नहोस्, धेरै वर्षसम्म त्यसरी नफुटोस् भन्न चाहन्छौँ भने त बलियो उपाय गर्नु पर्यो नि त, है। र दिगो विकासको लागि के गर्नुपर्ने हुन्छ त? बलियो उपायको खोजी गर्नुपर्छ, है। ल त अब यसपछि हामी दिगो विकास भनेको के हो, धेरै कुराहरू हामी बुझिसक्यौँ। यहाँ हेर्नुहोस् त चित्रमा, यहाँ अर्थ केयर भनेर लेख्या छ, दुई यहाँ सहयोगी हातहरूले अर्थको स्याहारमा, पृथ्वीको स्याहारमा यहाँ देखाइरहेको छ, हैन। अब वास्तवमा पृथ्वी हाम्रो आवास हो, पृथ्वी हाम्रो खानाको स्रोत हो, हैन। पृथ्वीमा हामी विभिन्न क्रियाकलापहरू गर्छौँ भनेपछि पृथ्वीमा भएका जुन साधन स्रोतहरू छन् ती साधन स्रोतहरूलाई धेरै वर्षसम्म, वर्षौँ वर्षसम्म प्रयोग हुने गरी र त्यसको सतहमा बनाइएका संरचनाहरू धेरै दिनसम्म टिक्ने गरी यदि निर्माण गरियो भने हो त्यो के हुन्छ त? दिगो विकास हुन्छ। हामी अहिले देखिरहेका छौँ यो खनिज तेलहरू, खनिज तेल कहिलेकाहीँ हामी कहाँ पेट्रोल पम्पमा लामो लाइन लागेको देख्छौँ, किनभने हामी कहाँ यसको उत्पादन छैन, गाडीहरू धेरै छन्, हैन, र ती सबैमा खनिज तेलको प्रयोग भइरहेको रहेकै छ। र ती आजभोलि अलिकति विद्युतबाट चल्ने गाडीहरूको पनि प्रयोग गर्ने कुरालाई बढावा दिने काम भइरहेको छ, बिस्तारै त्यो आउँदैछ, संसारभरि त्यो चलन चल्दैछ। र त्यो नभएसम्म भनौँ नि यो खनिज तेलको हाहाकार भइरहन्छ, किनभने एउटा निश्चित क्षेत्रभित्र यसको उत्पादन हुन्छ, त्यहाँबाट ढुवानी गर्नुपर्ने हुन्छ र यसको एउटा निश्चित भण्डार छ। तपाईँ कहाँ जतिसुकै ठुलो भण्डार होस्, यदि त्यसबाट खर्च भइरहेको छ भने त घट्दै जाने हो नि त। यदि बन्ने रेट पनि खर्च हुने रेट जत्तिकै बराबर भइदियो भने त ठिक छ, केही फरक परेन। तर बन्नलाई यो खनिज तेल, खनिज ग्यास बन्नको लागि लाखौँ वर्ष लाग्छ भाइ बहिनीहरू, र त्यसको प्रयोग टनौटन हामी के गर्छौँ त एक दिनमा खर्च गर्छौँ संसारभरि। भनेपछि यी खनिज तेलहरू अर्को पुस्ताले प्रयोग गर्नुपर्ने छैन र भने यही कुरा पृथ्वीमा पाइने हरेक वस्तुहरूमा लागू हुन्छ है। जे जति स्रोतहरू छन् यही माटोमा हाम्रो आउने पुस्ताका मान्छेहरूले पनि त्यही माटोलाई प्रयोग गर्नुपर्नेछ, त्यही पानीलाई प्रयोग गर्नु छ, यही हावालाई प्रयोग गर्नु छ। हामी आफ्नो एउटा स्वार्थले गर्दा विचारै नगरिकन तिनीहरूको दुरुपयोग गरिदियौँ भने पानीलाई चाहिने भन्दा बढी दूषित बनाइदियौँ, हावालाई आवश्यकताभन्दा बढी दूषित बनाइदियौँ, माटोलाई आवश्यकताभन्दा दूषित बनाइदियौँ भने त्यो भावी पुस्तालाई त समस्या हुन्छ नि। हाम्रै भावी पुस्ताहरूको अस्तित्व सङ्कटमा पर्छ। हो, त्यो कुरा गर्न हुँदैन, हुन दिनु भएन। त्यो नहुने गरी जे जति विकास कार्य गरिन्छन् नि त्यो सबैलाई के भनिन्छ त? दिगो विकास भनिन्छ। हेरौँ त कसरी लेखिएको रहेछ र त्यसलाई तपाईँले सार्दै पनि जानुहोला। ल, फर्स्ट पोइन्ट के रहेछ हेरौँ त, आर्थिक, सामाजिक र वातावरणीय सन्तुलन राख्दै गरिने विकासलाई दिगो विकास भनिन्छ है। अनि त्यसपछि दिगो विकास यहाँ तीनवटा कुराहरू है। आर्थिक भनेपछि आम्दानी खर्चको कुरो पनि यसैमा हुन्छ हैन। यसैमा तपाईँले खास भन्ने हो भने उत्पादन र त्यसको उपभोगको कुरो पनि यसैमा आउँछ। सामाजिक, हाम्रो समाजमा विभिन्न किसिमको अब खास यो सामाजिक भनेपछि एकअर्काको सम्मानमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ हैन। यदि अब त्यसलाई हामी अलिकति अनुशासनसँग पनि जोड्न सक्छौँ।
त्यसमा पनि एउटा सन्तुलन राख्नु पर्यो, आफूभन्दा ठुलोसँग गर्ने व्यवहार, आफूभन्दा सानोसँग गर्ने व्यवहार, हैन। अनि त्यसपछि वातावरणीय सन्तुलन भन्ने कुरा तपाईले यसभन्दा अगाडि जैविक विविधतामा पढिसक्नु भएको छ। र यी तिनैवटा भनौँ कुराहरूमा सन्तुलन राख्दै जे जति विकास कार्यहरू गरिन्छन् नि त्यसलाई के भनिन्छ त? दिगो विकास भनिन्छ। अब अर्को परिभाषा पनि हेर्नुहोस्। यो विश्व वातावरण र विकास सम्बन्धी ब्रुटल्यान्ड आयोग 1987 का अनुसार वातावरणीय सन्तुलन कायम राख्दै, यहाँ वातावरणीय सन्तुलन कुरो मात्र गरेछ अगाडि सुरुमा, वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्न भविष्यका पुस्ताले समेत लाभ लिन पाउने विकास नै दिगो विकास हो। हेर्नुहोस् त, मैले अघि कुरा गरेको थिएँ नि, हाम्रो पुस्ताको लागि मात्र आवश्यकता पूर्ति गर्ने होइन, हामीले भावी पुस्ताको बारेमा पनि सोच्नु पर्यो है। यही कुरो यहाँ भनिरहेको छ। भनेपछि वातावरणीय सन्तुलनलाई कायम राख्दै हाम्रो वर्तमान पुस्ताको जे जति आवश्यकताहरू हुन् त्यसलाई पूर्ति गर्नु पर्यो र त्यसको पूर्तिको सँगसँगै अनि भविष्यको पुस्तालाई पनि त्यहाँ लाभ लिने गरी वा तिनीहरूले पनि सदुपयोग हुने गरी जे जति विकास कार्य गरिन्छ त्यसलाई के भनिन्छ त? दिगो विकास भनिन्छ। अनि दिगो विकासले दीर्घकालीन लक्ष्य राख्छ। दीर्घकालीन भनेको त्यही मैले अघि टिकाउ भनेको थिएँ नि, कुनै पनि विकासको संरचना धेरै दिनसम्म, धेरै समयसम्म चल्ने, धेरै समयसम्म रहने, धेरै समयसम्म त्यसको प्रयोग गर्न मिल्ने है। दिगो विकासले दीर्घकालीन लक्ष्य राख्छ र सो प्राप्त गर्नका लागि आधारहरू तय गर्छ। के गर्दाखेरि कुनै पनि विकास कार्य, कुनै पनि विकास सम्बन्धी आयोजना, कुनै पनि विकासको संरचना धेरै दिनसम्म टिक्छ, ती सबै उपायहरू अवलम्बन गर्नु नै त्यसको लागि आधार तय गर्नु हो है। अनि यहाँ एउटा उदाहरण दिइएको छ, हेर्नुहोस् त। उदाहरणको लागि पहिरो जाने स्थानमा पुल निर्माण गर्दा पहिरो रोकथामका उपायहरू अवलम्बन गरे मात्र निर्माण हुने पुल बढी टिकाउ हुन्छ है। भनेपछि त्यो पुल हामी एक वर्ष बनाइयो, यदि त्यहाँ पहिरोको कुरा ख्याल गरिएन वा त्यसको छेउछाउको कुरा बाढीले बगाउन सक्ने कुरो याद गरिएन भनेपछि त छेउछाउको माटो बगाउने भयो, छेउछाउको माटो कमजोर भएपछि पुल पनि धेरै दिनसम्म टिक्दैन, प्रयोग गर्न मिल्दैन धेरै दिनसम्म, हैन। त यी सब कुराहरूको पनि ख्याल गर्नुपर्ने हुन्छ। छोटकरीमा दिगो विकास भनेको वातावरणीय सन्तुलनलाई कायम राख्दै वर्तमान जुन स्रोतहरू छन् त्यसको उपयोग वर्तमान पुस्ताले गरोस् र भावी पुस्ताको लागि पनि विचार गरोस्, भावी पुस्ताले पनि त्यसको प्रयोग गर्न सक्ने अवस्था सिर्जना गरोस्। भनेपछि आवश्यक मात्रामा मात्र प्रयोग होस्, आवश्यकताभन्दा बढी प्रयोग गर्नु भनेको त्यसलाई हामी दुरुपयोग भनेर भन्छौँ है। अत्याधिक प्रयोग पनि के हो त? दुरुपयोग हो। त्यस कारणले गर्दा मुख्य रूपले अहिलेसम्म हामी के हेऱ्यौँ त? दिगो विकास भनेको के हो र दिगो विकासका पक्षहरू के के हुन्, जसलाई हामी दिगो विकासको खम्बाको रूपमा पनि लिन सक्छौँ, पिलर पनि भनिँदो रहेछ है। अघि हामी यही तीनवटा कुराहरू गरेको होइन र एउटा वातावरणीय पक्ष, वातावरणीय पक्ष हो, यसको बारेमा डिटेलमा हामीले हेर्नु बाँकी छ र यसपछि हामी एक एक सबैलाई एक एक गरी हेर्छौँ। वातावरणीय पक्षमा जैविक विविधताको ख्याल गर्ने पहिलो कुरा हुन्छ। त्यसपछि अब वातावरणमा के के छन् त अरू? पानी, हावा, माटो, यी सब कुराहरूलाई प्रदूषित हुनबाट जोगाउने, यिनीहरूको क्वालिटी घट्न नदिनु नै के हो त? प्रदूषणबाट जोगाउनु हो, हैन। अनि यस्ता कुराहरूको पनि संरक्षण गर्दै अनि गरिने विकासलाई हामी के भन्छौँ त? एउटा कुरा के भयो? वातावरणीय पक्ष भयो। त्यसपछि आर्थिक पक्ष। आर्थिक पक्ष भन्दाखेरि आवश्यकताभन्दा बढी खर्च गरेर केही यस्ता संरचनाहरूको निर्माण गरियो जसमा आवश्यकताभन्दा लगानी गरिएको छ, तर त्यो लगानी अनुसारको त्यहाँबाट फेरि प्रतिफल आउँदैन हो। त्यस्तो संरचनाहरूको निर्माण गर्नु भनेको राष्ट्रको लागि घातक हुन्छ, त्यो राष्ट्रको लागि राम्रो कुरो होइन। आवश्यकताभन्दा बढी संरचनाहरू बनाउनु पनि यो के हो त? आर्थिक पक्षलाई ख्याल नगरेको हो। त्यस कारणले गर्दा आर्थिक पक्षमा सन्तुलन ल्याउँदै जुन संरचनाको निर्माण हुन्छ त्यस संरचनाबाट जति लगानी गरिन्छ त्यो लगानी फेरि फिर्ता आउने गरी हुन्छ कि हुँदैन काम त्यसमा हो, त्यो कुरा विचार नगरिकन यदि केही विकास कार्यहरू गरिन्छन् भने त्यो विकास होइन, त्यो बरु एउटा भारी थपिन्छ। हामी भन्छौँ नि सेतो हात्ती पाल्ने हो, त्यो हुन जान्छ। त्यस कारणले गर्दा त्यस्तो कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि फेरि सामाजिक पक्ष। सामाजिक पक्ष भन्दाखेरि एउटा समुदायमा रहेका सबै व्यक्तिले जुन साधन स्रोतहरू छ त्यसको उपयोग गर्न पाओस्, एक अर्काको सम्मान पनि यसैमा पर्छ, सामाजिक पक्षमै पर्छ। यसैमा तपाईँ सांस्कृतिक पक्ष पनि जोड्न सक्नुहुन्छ है, सबैको संस्कृतिको कदर गर्ने कुरा पनि हुन सक्छ। त यी सब मुख्य गरी यसरी तीनवटा पक्षहरू छन्। यसको बारेमा डिटेलमा हामी हेर्दै अरू थप छलफल गर्छौँ। पहिलो आर्थिक पक्ष, दोस्रो सामाजिक पक्ष र तेस्रो वातावरणीय पक्ष। दिगो विकासका पक्षहरू। यदि तपाईलाई दिगो विकासको खम्बा हैन, दिगो विकासका माइलस्टोनहरू के के हुन् भनेर यदि भनियो भने हामी यही तीनवटा कुरालाई लिन्छौँ। यिनै तीनवटा पक्ष, यिनै तीनवटा आधारलाई यदि बलियो बनाउन सक्यो भने दिगो विकास हुन्छ है। अब आर्थिक पक्षमा हामी चर्चा गर्छौँ। आर्थिक पक्षमा दिगो विकासको आर्थिक पक्ष भनेको के हो त भन्दाखेरि सन्तुलित आर्थिक वृद्धि। मैले अघि उदाहरण दिएका थिएँ नि, सन्तुलित हुनु पर्यो, देशको आम्दानी अनुसारको लगानी हुनु पर्यो, वा हामी भनौँ त्यो लगानी गरिएको कुरा फेरि त्यहाँबाट फिर्ता आउने किसिमको संरचना निर्माण गर्नु पर्यो, तथा प्राकृतिक स्रोतको समान वितरण, प्राकृतिक स्रोतहरूको समान वितरण सबै अब समुदायमा पुग्ने गरी, अब खास भन्यो भने यो सामाजिकमा पनि जान सक्छ, तर सन्तुलित आर्थिक वृद्धि तथा प्राकृतिक स्रोतको समान वितरण भनेपछि यो प्राकृतिक स्रोतहरू पनि अर्थसँग सम्बन्धित भएको हुनाले गर्दा यहाँ दिएको छ। त्यो एउटा पक्ष भयो, भनेपछि त्यस पक्षको एउटा कम्पोनेन्ट भयो, एउटा तत्त्व भयो। अर्को कुरो ऋणमुक्त र उत्पादनका कारकहरूको अत्याधिक खपत। हेर्नुहोस् है, यो कति इम्पोर्टेन्ट कुरो छ, ऋणमुक्त। हामी कतिवटा देशहरूले ऋणको भारी बोकेर त्यो देशको अर्थतन्त्र खत्तमै हुने गरी, त्यहाँको अब अर्थतन्त्र खत्तम भयो भने त जनताले नै दुःख पाउने हो नि, हैन? त्यहाँ एकदम हाहाकार भएको अवस्था पनि हाम्रो वरिपरि यदि हामी यसो हेऱ्यौँ भने विगतका केही नजिकैको दिनहरूमा हामी त्यो देखेका छौँ है। त्यस कारणले गर्दा अरूबाट ऋण लिएर मात्र त्यसरी लगानी गर्नु पनि त्यो त्यति राम्रो होइन। त्यो ऋण बोक्ने काम हामी नागरिकहरूमै हुन्छ, त्यो हामीलाई नै बोकाइन्छ ऋण। सरकारले कुनै देशबाट लिएको ऋण हाम्रै माथि त्यो थप्दै जाने हो। त्यस कारणले गर्दा सकभरि कुनै पनि विकासको कार्यको लागि स्रोत देशभित्रबाट जुटाउन सक्यो भने त्यो देश छिटै समृद्ध बन्छ है। ऋणमुक्त र उत्पादनका कारकहरूको अत्याधिक खपत, जसले गर्दा उत्पादन दिन सक्छ, देशभित्रै उत्पादन भएर अनि त्यसपछि फेरि त्यसको लगानी अन्त गर्न सकिने हो, त्यस्तो हुनु र वातावरण र भावी पुस्ताको वहन क्षमतालाई ध्यानमा राख्ने गतिविधिहरू हुन्। यहाँ माथिदेखि हामी के के कुरा गऱ्यौँ, पहिला यो अलिकति हेरौँ, त्यसपछि फेरि एकचोटि सरसर्ती हेरौँला। वातावरण र भावी पुस्ताको यो वहन क्षमता भनेपछि वातावरणले पनि त्यसलाई धान्न सक्नु पर्यो, त्यसपछि भावी पुस्तालाई पनि आवश्यक कुराहरूलाई छोड्दै जानु पर्यो र त्यो हामी जुन संरचना बनाएका छौँ त्यसको उपयोग भावी पुस्ताले पनि गर्न सक्ने हुनु पर्यो। हो, त्यो कुरालाई ध्यानमा राखेर जे जति अब यो गतिविधि भनेको विकासका गतिविधि भन्न खोज्या हो है, विकासका गतिविधिहरू जे जति गरिन्छन् ती सबैलाई हामी के भन्छौँ त? आर्थिक पक्ष भन्छौँ। के के कुरो आयो त? सन्तुलित आर्थिक वृद्धि र प्राकृतिक स्रोतको समान वितरण, ऋणमुक्त र उत्पादनका कारकहरूको अत्याधिक खपत। ऋणमुक्त, ऋणयुक्त होइन, फेरि उल्टो पढ्नु होला। ऋणमुक्त र उत्पादनका कारकहरूको अत्याधिक खपत तथा वातावरण र भावी पुस्ताको वहन क्षमतालाई ध्यानमा राख्ने गतिविधिहरू हुन्। यो त भयो आर्थिक पक्ष। अब हामी सामाजिक पक्षको कुरा गरौँ। सामाजिक पक्ष भनेको के रहेको छ त? सामाजिक पक्ष भनेको एक पुस्ताबाट अर्को पुस्तामा सुस्वास्थ्यका अवस्थाहरू हस्तान्तरण गरिने सुनिश्चितता हो है। भनेपछि स्वस्थ कुन बेला रहन्छ त व्यक्ति?
स्वस्थ हुनको लागि उसलाई स्वच्छ हावा हुनु पर्यो, स्वच्छ पानी हुनु पर्यो, हैन, खाना हुनु पर्यो, सन्तुलित भोजन हुनु पर्यो, औषधि उपचारको कुरा हुनु पर्यो, चेतना हुनु पर्यो। चेतना हुनुको लागि शिक्षा चाहियो, उचित शिक्षाको आवश्यकता छ, हैन र? त यी सब कुराहरूमा ख्याल गरेर एउटा पुस्ताबाट अर्को पुस्तामा सुस्वास्थ्यका अवस्थाहरू हस्तान्तरण गरिने सुनिश्चितता भनेको मैले अघि भनेकै कुराहरू हुन्। यिनीहरूको यस्ता कुराहरूमा ख्याल गरेर गरिने विकास नै के हो त? सामाजिक पक्षलाई ख्याल गरेको हो। यसै गरी समाजमा समानता, एउटा समुदायको एउटा समूहले त्यसको उपभोग गर्न पाउने, त्यस्तो साधन स्रोतको उपभोग गर्न पाउने, अर्कोले नपाउने होइन नि। समाजमा त्यो समानता हुनु पर्यो, साधन स्रोतमा सबैको पहुँच हुनु पर्यो, सशक्तिकरण हुनु पर्यो। कुनै पनि समुदाय त्यहाँ मिचिएको थिचिएको हुनु पर्दैन, चाहे त्यो जाति विशेषको कुरा होस्, लिङ्ग विशेषको कुरा होस्, भौगोलिक अवस्था विशेषको कुरा होस्, हैन त? यी सब कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। सहभागितामूलक सांस्कृतिक पहिचान, सहभागितामूलक सांस्कृतिक पहिचान शान्ति तथा सामाजिक न्यायबाट सामाजिक स्थायित्व कायम गरिन्छ। भनेपछि सामाजिक स्थायित्व कायम गर्नको लागि यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ है। जुन अलिकति कमजोर पक्ष छ भने तिनीहरूलाई बलियो बनाउनु पर्यो। हामीलाई थाहा छ हाम्रो देशमा पनि विभिन्न रोजगारीका कुराहरू भनौँ भने ठाउँहरू सिर्जना गर्दाखेरि एउटा पर्टिकुलर पक्षलाई त्यहाँ कोटा तोकिएको हुन्छ। यस्तै यस्तै कुरा गर्नको लागि हो नि त, कमजोरले अलिकति सजिलैसँग त्यो ठाउँमा पुग्न सकोस् है, यस्ता कुराहरू हुन्। अनि अरू कुराहरू त तपाईँले बुझ्नु भएकै छ। ओके, सामाजिक स्थायित्वका विश्वव्यापी मुद्दाहरूमा जनसङ्ख्या वृद्धि। अब यो सामाजिक स्थायित्व भन्ने टर्म अघि गरियो नि, यो सब गर्दा गर्दै पनि मुख्य रूपले जनसङ्ख्या वृद्धि यदि आवश्यकताभन्दा बढी भइदियो भने, आवश्यकताभन्दा बढी जनसङ्ख्या वृद्धि जुन अहिले त्यस्तो अवस्था छ है, त्यो जनसङ्ख्या वृद्धि भइदियो, मैले अब नेपालको परिप्रेक्ष्यमा मात्र बोल्या होइन, संसारको परिप्रेक्ष्यको कुरा गरे हो। जनसङ्ख्या वृद्धि भइरहेकै छ र जनसङ्ख्या वृद्धि, गरिबी, भोजन, कति व्यक्तिहरू खाना नपाइकन मर्ने पनि अवस्था छ। तपाईँले समाचारहरूमा देख्नुभयो होला, अरू अरू देशमा त्यस्तो अवस्था पनि छ। स्वास्थ्य, लैङ्गिक समानता है र शिक्षा समावेश छन्। यी कुराहरूमा यदि ध्यान दियो भने सामाजिक स्थायित्व हुन सक्छ। सामाजिक स्थायित्व केले गर्दा भएन त भन्दाखेरि एउटा कुरा जनसङ्ख्या वृद्धिले बिगार्यो, अर्को कुरो गरिबीले बिगार्यो, सबैलाई सन्तुलित भोजन छैन, सबैलाई स्वास्थ्यको अवसर छैन, कतिजना औषधि नपाइकन हाम्रै देशमा त्यो अवस्था छ। विकट ठाउँहरूमा ज्वरो आएको बेलामा प्रयोग गर्न सकिने प्यारासिटामलसम्मको पनि कहिलेकाहीँ अभाव देखिन्छ। अब विकट ठाउँको कुरा के गर्नु, कहिलेकाहीँ त धेरै त्यसको खपत हुने बेलामा ठुल्ठुला सहर बजारमै त्यो हुँदैन, त्यस्तो अवस्था पनि कहिलेकाहीँ आउँछ। तपाईँ हामीले भोगेकै कुरा हो है। अनि यसै गरी अब स्वास्थ्यमा त प्यारासिटामलको कुरो भयो, अरू ठुलो ठुलो रोगको लागि त अब झन् गाउँघरतिर विकट ठाउँमा अब उहाँ त्यो ठाउँमै त सकिँदैन, त्यो अवस्था पनि छ, सबै ठाउँमा त्यो सुविधा पुर्याउन सकिएको छैन। अनि त्यसपछि लैङ्गिक समानता, जुन अवसरहरू छन्, शिक्षाको अवसर, रोजगारीको अवसर, त्यसमा पनि स्त्री पुरुष समान रूपले पुग्ने अवस्था सबै ठाउँमा भनौँ भने यो संसारभरि यो कुराहरू, यो असमानता पाइन्छ। भनेपछि लैङ्गिक समानता एउटा मुद्दा हो, लैङ्गिक समानता पुर्याउने प्रयास गर्दैछन् यही कार्यको लागि, सामाजिक स्थायित्वको लागि। शिक्षामा जोड दिँदैछ। भनेपछि सामाजिक स्थायित्व ल्याउनको लागि जनसङ्ख्या नियन्त्रण गर्ने काम भइरहेको छ, गरिबी निवारण हुने काम भइरहेको छ, भोजनको लागि बढी अन्न उत्पादन गर्नको लागि भनौँ भने उन्नत किसिमको खेती, उन्नत बिउ, मल, पानी हैन, अनि त्यो प्रविधिको प्रयोग भइरहेको छ। स्वास्थ्यको लागि भनौँ भने पुग्न सक्ने ठाउँमा वा आफ्नो क्षमताले भ्याएसम्म स्वास्थ्य केन्द्रहरूको स्थापना भइरहेको छ, लैङ्गिक समानता दिने प्रयास भइरहेको छ, शिक्षामा प्रयास भइरहेको छ। यी सब के को लागि हो त? सामाजिक स्थायित्वको लागि हो। अब वातावरणीय पक्ष हेरौँ।
वातावरणीय पक्ष भनेको यसमा धेरैजसो कुराहरू तपाईले यसभन्दा अगाडि जैविक विविधतामा पढिसक्नु भएको छ। वातावरणीय पक्षले पृथ्वीमा भएका सबै जीवनलाई कायम राख्ने, सबै जीवहरूलाई बाँच्ने अवस्था बनाइराख्ने बायोफिजिकलहरू प्रणालीलाई बढावा दिने। अब के हो यो बायोफिजिकल भनेको? बायो भनेको जीवजन्तुसँग रिलेटेड भयो, फिजिकल भनेको अब हामी भौतिक जगतको कुरा गर्यौँ। भनेपछि हामी यसलाई के भनेर चिनेका छौँ यसभन्दा अगाडि? जैविक र अजैविक, हैन, पारिस्थितिक तन्त्र भनेर पढेका छौँ। क्लास 7 मा पनि पढ्यौँ, अस्ति पनि हामी यसभन्दा अगाडिको क्लासमा पनि चर्चा गरेका छौँ। र यसरी जैविक र अजैविक मिलेर बनेको जुन प्रणाली छ, खास यहाँ पारिस्थितिक प्रणाली भने पनि मिल्छ। पारिस्थितिक प्रणालीहरूलाई बढावाहरू किन भनियो? विभिन्न किसिमका पारिस्थितिक प्रणाली हुन्छन्, जलको हुन्छ, स्थलको हुन्छ, जलमा विभिन्न किसिमको हुन्छ, स्थलमा विभिन्न किसिमको हुन्छ, त्यो हामी चर्चा गरिसकेका छौँ। हो, त्यसलाई बढावा र मर्मत गर्ने आवश्यकतालाई स्वीकार गर्छ। मर्मत गर्ने कसरी? मेसिन त होइन बनाइदिनलाई। जुन जनावरहरूको वा बिरुवाहरूको सङ्ख्या घटिरहेको छ त्यसलाई बढाउने, आवश्यकताभन्दा बढी भइरहेको छ भने त्यसलाई नियन्त्रण गर्ने। हामी कहाँ त्यस्तो नियन्त्रण गर्ने क्षेत्र पनि छ नि है, चर्चा गरेका थियौँ नि, हो, शिकार आरक्ष छ नि। ओके, अब यसका लागि प्रकृतिमा भएका जल, जमिन, जल भनेको पानी हैन, जमिन, माटो, हावा, वन, खनिज तथा जैविक विविधताको संरक्षण गर्नुपर्छ। आखिर कुरो आयो जैविक विविधतामा। जैविक विविधताको सँगसँगै यी प्राकृतिक स्रोतहरू जसको बिना हामी बाँच्न सक्दैनौँ। तपाईँ हामी पानी बिना बाँच्न सक्छौँ? सक्दैनौँ नि है। माटो बिना कसरी बाँच्न सक्छौँ? त्यसैमा खेतीपाती हुन्छ, त्यसैमा हाम्रो खानेकुराको उत्पादन हुन्छ, त्यसैमा हामी बस्छौँ हैन, माटोमै टेक्ने त हो नि। हावा, हावाबाट अक्सिजन लिन्छौँ। वन, खनिज र जैविक विविधताको संरक्षण गर्नुपर्ने हुन्छ। जैविक विविधतामा त अब यहाँ खास भन्ने वन पनि जैविक विविधतामा आयो, हाम्रो कति खानाका स्रोतहरू पनि त्यहीँ आए, सबै खानाका स्रोतहरू त्यहीँ आए हैन। ओके, अनि वन पनि त्यसैमा, वन अघि भनिसकेँ। ओके, त यी सब कुराहरूमा हामीले ध्यान दिनुपर्छ, यिनीहरूको संरक्षणमा ख्याल गर्नुपर्छ। यो प्राकृतिक पारिस्थितिक, यो भन्नाले वातावरणीय पक्ष, प्राकृतिक पारिस्थितिक प्रणालीको संरचना र कार्य तथा तिनीहरू र मानिसहरू बीचको अन्तर्क्रियासँग सम्बन्धित हुन्छ। हेर्नुहोस् है, अरू जनावरले पारिस्थितिक प्रणालीलाई त्यति बिगार गर्ने काम गर्दैनन् जति सबभन्दा धेरै बुद्धिमान प्राणीले गर्ने गर्छ। किनभने उसले आफ्नो स्वार्थपूर्तिको लागि आफू मात्र हेर्ने काम गर्यो भने त अरू त थिचोमिचोमा परिहाल्छन्, तर त्यसको असर फेरि त्यो बुद्धिमान प्राणीलाई पनि हुन्छ नि त। हो, भनेपछि यहाँ मानिसको भूमिका प्रमुख हुन्छ। कुनै पनि पारिस्थितिक प्रणालीको संरचना र कार्य त त्यो प्राकृतिक तवरले चल्नै पर्यो र त्यसको मानिसहरूको बीच कस्तो अन्तर्क्रिया भइरहेको छ। मानिसले यदि आफ्नो आवश्यकताभन्दा बढी त्यहाँ प्राकृतिक स्रोतहरूको दोहन गर्यो भने, प्रयोग गर्यो भने त्यो पारिस्थितिक तन्त्र के हुन्छ, पारिस्थितिक प्रणाली के हुन्छ त बिग्रन्छ, खलबलिन्छ। र तपाईले थाहा पाइसक्नु भएको छ त्यो प्रणालीको एउटा तत्त्व, एउटा कम्पोनेन्ट यदि तलमाथि पर्यो भने बाँकी कम्पोनेन्टहरू पनि, बाँकी अवयवहरू पनि त्यहाँ प्रभावित हुन्छन्, बाँकी अवयवमा पनि नराम्रा असरहरू देखिन्छन् है। त्यो हामीले पहिले अध्ययन गरिसकेका छौँ। विकास निर्माण गर्दा प्राकृतिक स्रोतको संरक्षण जस्तै नदी कटान नियन्त्रण, पहिरो नियन्त्रण आदिलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। हाम्रो देश बढी समस्या त हाम्रो यही बाढी र पहिरो त हो। अब कहिलेकाहीँ भूकम्पले पनि गर्छ, यो प्राकृतिक घटना हाम्रो कन्ट्रोलमा त छैन। हाम्रो कन्ट्रोलमा के हुन सक्छ त भन्दाखेरि त्यस्तो प्राकृतिक भूकम्प जस्तो प्राकृतिक घटना भइदियो भने त्यसबाट हुने नोक्सानी कम गर्न के उपाय अपनाउन सकिन्छ, त्यो गर्न सकिन्छ। तर भूकम्पै नआओस् भनेर त हामी केही गर्न सक्दैनौँ। बाढी पहिरोलाई रोक्ने उपाय हामी अपनाउन सक्छौँ, जसले बाढी अब नआउने उपाय विभिन्न ठाउँमा बाँध बाँधेर पनि उपाय गरिन्छ, तर कति ठाउँमा बाँध बाँध्दाखेरि माथितिर फेरि बाढी आउँछ हैन, बाँध फुट्यो भने तल फेरि बाढी आउँछ, त्यहाँ अरू कुराहरू छँदैछन्। तर यिनीहरूलाई नियन्त्रण गर्नको लागि अपनाउनु पर्ने उपायहरू हामीले अपनाएर अपनाउनु भनेकै के हो त? वातावरणीय पक्षमा ख्याल गर्नु हो। यसरी तीनवटा मुख्य पक्षहरू हुँदो रहेछन् भाइ बहिनीहरू। के के पक्ष भयो त? एउटा सुरुमा आर्थिक पक्ष, त्यसपछि सामाजिक पक्ष र तेस्रो हामी चर्चा गर्यौँ वातावरणीय पक्ष। अब आज हामी यति कुराहरू मात्र चर्चा गर्छौँ, यसपछि म तपाईँलाई परियोजना कार्य दिन्छु। आज हामी दिगो विकास भनेको के हो भन्ने कुरा हेऱ्यौँ, विभिन्न क्रियाकलापहरूबाट त्यसलाई बुझ्ने प्रयास गऱ्यौँ। त्यसपछि दिगो विकासका तीनवटा पक्षहरू जुन अघि भर्खर हामी सिद्ध्यायौँ, आर्थिक पक्ष, सामाजिक पक्ष र वातावरणीय पक्षको बारेमा चर्चा गऱ्यौँ। अब तपाईँले एउटा जुन यो क्रियाकलाप हो खास, तर यसलाई मैले परियोजना कार्यको रूपमा तपाईँलाई दिएँ, किनभने यसमा तपाईँले समय लाग्न सक्छ, लाग्छ नै। एउटा सफा गाउँको मोडल निर्माण गर्नु। यो सफा गाउँको मोडल हुन त यहाँ एउटा चित्र तपाईँलाई दिएको छ, यसभन्दा पनि राम्रो, यसभन्दा पनि अलि राम्रो धारणा अवधारणा दिने किसिमको कुराहरू तपाईँ इन्टरनेटमा गएर पनि पाउन सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यो यहाँ विधिमा पनि उल्लेख गरिएको छ। इन्टरनेट प्रयोग गरी कुनै सफा गाउँको चित्र सङ्कलन गर्नुहोस्, तर त्यसभन्दा अगाडि तपाईँलाई चाहिएको के के छ त? तपाईँ माटो, काठ र बाँसका टुक्राहरू, कार्डबोर्ड पेपर वा कडा कागज, डोरी, फेभिकल वा गम, कैँची, कलर पेन्सिल, अन्य खेर गएका सामग्री, तपाईँ ऊन धागोहरू, चुराका टुक्राहरू, हैन, अरू के के युज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी फेरि तपाईँले थर्मोकोलका टुक्राहरू पनि लिन सक्नुहुन्छ। के कस्तो छ तपाईँको वरिपरि उपलब्ध, त्यो सामान प्रयोग गरेर र आफैले तपाईँले यो सोच्नुहोस् कुन सामान कहाँ प्रयोग गर्दाखेरि मैले राम्रो नमुना बनाउन सक्छु, त्यो विचार गर्नुहोस्। त्यो विचार गरेर तपाईँले सफा गाउँको मोडल बनाउने हो। यसको लागि इन्टरनेट प्रयोग गरी कुनै सफा गाउँको चित्र सङ्कलन गर्नुहोस्। आवश्यक सामग्रीको प्रयोग गरी कार्डबोर्ड पेपर वा फलेकमाथि, फलेक भन्नाले तपाईँ खास प्लाइवुडको टुक्राहरू पाइन्छ नि, फेरि मोटो फलेक मोडलभन्दा गह्रौँ तपाईँले फलेकै छान्नु होला है, प्लाइवुडको टुक्रा भयो भने पुग्छ। अनि चित्रमा देखाए जस्तै संरचना तयार गर्नुहोस्। र मैले भने तपाईँ यसभन्दा राम्रो संरचना यदि बनाउनुहुन्छ भने त्यो पनि बनाउन सक्नुहुन्छ, यही बनाउनुपर्छ भन्ने कुरो छैन। र त्यसलाई साजसज्जा गर्नुहोस्, आहा हुने किसिमले बनाउनुहोस्, रङहरू पनि एकदम नेचुरल दिने प्रयास गर्नुहोस्। मोडल बनाउँदा आवश्यकता अनुसार शिक्षकको सहयोग लिनुहोस् र निर्माण भएको मोडललाई सुक्न दिनुहोस् र त्यो निर्माण भएको मोडल कक्षामा प्रदर्शन गर्नुहोस् र यसले समेटेको अब नेक्स्ट क्लासमा तपाईँले यसको प्रदर्शन गर्नुपर्छ है। 2-3 दिनको टाइम दिएको छ। यसले समेटेका दिगो विकासका पक्षहरूबारे छलफल गरी निष्कर्ष निकाल्नुहोस्। यहाँ हेर्नुहोस्, यो चित्रमा केही थुप्रै कुराहरू यहाँ छुटिरहेका पनि छन् होला, त्यो तपाईँले सोच्नुहोस्। अझ के राखेपछि अझ दिगो विकास का संरचनाहरू तयार हुन्छन् भन्ने कुरा पनि विचार गर्नुहोस् र त्यस्ता संरचनाहरू पनि बनाउन सक्नुहुन्छ। ल त अब तपाईँले कति सिक्नुभयो त्यो कुरो एकछिन हेरौँ है त। दिगो विकासका कतिवटा पक्षहरू छन्? कस्तो सजिलो प्रश्न है। दिगो विकासका जम्मा 3वटा, यो तपाईँले चिन्नुभयो, सहिलेसँग चिन्नुभयो। कुन बुँदाले जैविक विविधताको संरक्षणबाट दिगो विकास गर्न सक्ने कुरालाई दर्शाउँछ? जैविक विविधताको संरक्षणबाट दिगो विकास गर्न सक्ने कुराले दर्शाउने कुन बुँदाले हो? यहाँ हेर्नुहोस् त, सिँचाइ सुविधा पुर्याउनु, गरिबी निवारणमा जोड दिनु, सबै स्थानमा बाटोघाटो पुर्याउनु अनि पारिस्थितिक पद्धतिको सन्तुलनमा जोड दिनु। हुन त यो सबै दिगो विकासकै लागि चाहिने कुरा हो, तर जैविक विविधताको संरक्षणसँग सम्बन्धित भनेको त हो घ नम्बर नै हो। अलिकति सोच्नु पर्यो अघिल्लो प्रश्नभन्दा है। अब कुन बुँदाले, अर्को प्रश्न आएन, यस अर्को प्रश्न यहाँ आयो। अब नेक्स्ट प्रश्न हेर्नुहोस्। नेपालको हिमालबाट हिउँको मात्रा कम हुँदै जाने परिप्रेक्ष्यमा हिमाली क्षेत्रको दिगो कृषि व्यवस्थापनमा कुन बुँदाले प्रमुख चुनौती प्रतिबिम्बित गर्छ? कस्तो लामो भएर अप्ठ्यारो भयो। हिमालबाट हिउँको मात्रा कम हुँदै जाने परिप्रेक्ष्यमा, हिमालमा यो तपाईँले सुन्नु भएको छ, केही वर्ष अगाडि यो हाम्रो एभरेस्टको हिउँको मात्रा घटेर ढुङ्गाहरू कालो देखिए है। अनि त्यो केले गर्दा भयो त भन्दाखेरि जलवायु परिवर्तनको कुरो आयो र त्यसैको लागि फेरि अरू क्रियाकलाप गरे जसको बारेमा हामी आउने क्लासमा चर्चा गर्छौँ। अनि यसरी हिउँको मात्रा कम हुनु भनेको हिमाली क्षेत्रमा पानीको स्रोत के त हैन? दिगो कृषि व्यवस्थापनमा कुन बुँदाले प्रमुख चुनौती प्रतिबिम्बित गर्छ? अब हेर्नुहोस् है त, पहिलो हिमताल विस्फोटन हुनु, दोस्रो जमिनको उर्वरा शक्ति घट्नु, जमिन सुक्खा हुनु र मरुभूमिकरण हुँदै जानु। अब यहाँ मरुभूमिकरण हुने वा नहुने हिमालतिर, जमिन सुक्खा हुने नहुने हिमालतिर, जमिनको उर्वरा शक्ति घट्नु र हिमताल विस्फोटन हुनु। अब मेन कुरो यहाँ तपाईले के लाग्छ हेर्नुहोस् त, अलि बढी सोच्नुपर्ने भयो। मुख्य कुरो हिमताल विस्फोटन र त्यो हिमालको पानी, हिमाल भनौँ नि, हिमाल पग्लेर आएको बरफ त त्यहाँ ठाउँ ठाउँमा तालहरू बनेका छन्। ती तालहरूमा पानी आवश्यकताभन्दा बढी भए र तिनका डिलहरू कमजोर भए भने त्यो डिललाई फुटाएर बाहिर जान्छ। सयौँ मिटर गहिरा त्यस्ता तालहरू पनि छन् है। हाम्रै देशमा थुप्रै यस्ता तालहरू रहेका छन् र त्यसमध्येका केहीको अवस्था गम्भीर छ र तिनीहरू फुट्दाखेरि त्यहाँ बग्ने ठाउँमा त तिनीहरू बिगार्छन् बिगार्छन्, झन् बाढी पहिरो हुन्छ नै, त्यसपछि तलका नदीहरूमा जलस्तर बढेर तल पनि सोहोर्ने काम हुन्छ है। अनि त्यसपछि दिगो विकासको कुन पक्षले प्राकृतिक स्रोतको समान वितरणमा जोड दिन्छ? प्राकृतिक स्रोतको समान वितरणमा आर्थिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्ष वा वातावरणीय पक्ष। र यो तपाईले गेस गरेको ठिक हो, सामाजिक पक्ष, सबैले त्यो प्राकृतिक स्रोतहरूको प्रयोग गर्न पाओस् है। अनि त्यसपछि केही प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर लेखेर ल्याउनु पर्नेछ। दिगो विकास भनेको के हो, यो तपाईले एन्सर लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। दिगो विकासको वातावरणीय पक्षलाई उदाहरणसहित स्पष्ट पार्नुहोस्। निर्माण हुँदै गरेको सडकको लागि दिगो विकासको दृष्टिकोणले के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ व्याख्या गर्नुहोस्। भनेपछि सडकको निर्माण हुँदै गरेको सडकको लागि दिगो विकासको दृष्टिकोणले के के कुरामा तपाईले केही पोइन्टहरू पाइसक्नु भएको छ अगाडि, त्यसको आधारमा यसलाई अलि बढी सोचेर अनि आफ्नो कुराहरू पनि थपेर उत्तर लेख्नुहोला। जैविक विविधताको विनाश दिगो विकासमा बाधक हुन्छ, यस भनाइको पुष्टि गर्नुहोस्। यहाँ पनि तपाईले आफ्नो तर्क दिएर उदाहरणहरू दिएर यस भनाइको पुष्टि गर्नुहोला। ल त भाइ बहिनीहरू, आजलाई यति। नमस्ते।